बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण अहिलेसम्म 67 जनाको मृत्यु, 43 जना घाइते, 30 जना अझै बेपत्ता। मनसुन अझै सक्रिय रहेकाले अझै वर्षा हुने सम्भावना। सिराहाको मिर्चैया नगरपालिका 1 मा बाढीमा डुबेर एक बालिकाको मृत्यु। बाख्रा चराउन गएकी उनको खुट्टा चिप्लिएर पानीमा डुबेर मृत्यु भएको प्रत्यक्षदर्शीको भनाई। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 2 ताल्तीमा निर्माणाधीन अवस्थामा रहेको चिनिया वासिन सिमेन्ट उद्योग बाढीले बगायो। मानवीय क्षति नभए पनि भौतिक क्षतिबारे विवरण आउन बाँकी। बस्तीमा पसेको पानीले निकास नपाउँदा कटहरी गाउँपालिका स्थित सुकुम्बासी बस्तीका बासिन्दालाई शास्ति। पानीले निकास नपाएका कारण बासिन्दाका घर भत्कदै स्वास्थ्यमा समेत समस्या। जलवायु परिवर्तनले पारेको नकारात्मक असरलाई न्यूनीकरण गर्न जनतालाई सशक्त बनाउँदै लैजाने प्रधानमन्त्री केपी शर्मा ओलीको योजना। आगामी मार्चमा जलवायु परिवर्तन सम्बन्धी विश्वस्तरीय सगरमाथा संवाद कार्यक्रम आयोजना गर्ने। प्रतिनिधि सभाको बैठक साउन 8 गतेसम्मका लागि सूचना टाँसेर स्थगित। बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा राहतमा सहयोग र समन्वय गर्न सांसदहरूलाई आफ्नो क्षेत्र र जिल्लामा जान सुझाव। साउन 8 गतेसम्म प्रतिनिधि सभा बैठक स्थगित गरिएकोमा नेपाली कांग्रेसको आपत्ति। मुलुकमा राष्ट्रिय विपत्ति परेका बेला संसदमा छलफल गरेर अघि बढ्नुपर्नेमा बैठक नै स्थगित गरेर सरकारले बदमासी गरेको आरोप। अलपत्र परेका ज्येष्ठ नागरिकहरूलाई पालन पोषण गर्ने जिम्मेवारी पनि स्थानीय सरकारले नै पाउने। ज्येष्ठ नागरिकहरूको चल अचल सम्पत्ति पालन पोषण गर्ने जो कोहीलाई पनि दिन सकिने व्यवस्था। शारीरिक तथा मानसिक रूपमा अस्वस्थ कर्मचारीलाई 7 वर्षे सेवा सुविधा थप गरी अनिवार्य अवकाश दिइने, राज्यले सेवा सुविधा दिनै पर्ने भएकाले विधेयकको पक्षमा कांग्रेस पनि उभियो। संचार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। हिंसालाई प्रश्रय दिने खालका समाचार केही संचार माध्यमबाट आउन थालेकोमा मन्त्री बास्कोटाको आपत्ति। सामाजिक संस्था विकल्पद्वारा विराटनगरमा मोटरसाइकल ऐस वा आवश्यकता विषयक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न। कार्यक्रममा दुई पाङ्ग्रे सवारीमा लगाइने कर, आम नागरिकलाई साधनको आवश्यकता लगायतका विषयमा विज्ञहरूबीच छलफल। धितोपत्र बोर्डले आगामी आर्थिक वर्षबाट हकप्रद सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने, एक नेपाली एक डिम्याट खाता सम्बन्धी नीतिलाई पनि प्रभावकारी बनाउने कार्यक्रम तय। अल्जेरिया र Senegal Africa Cup of Nations football प्रतियोगिताको फाइनलमा प्रवेश। सेमिफाइनल खेलमा अल्जेरियाद्वारा नाइजेरिया तथा सेनेगलद्वारा ट्युनिसिया पराजित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि विवादमा। केही डेमोक्रेटिक महिला सांसदहरूप्रति लक्षित गर्दै आक्रामक ट्वीट गरेपछि राष्ट्रपति ट्रम्पमाथि रंगभेदको आरोप, ट्रम्पमाथि महाभियोग लगाउनु पर्ने माग। र भारतले प्रक्षेपण गर्ने भनेको चन्द्रयान 2 प्राविधिक कारणले रोकियो। चन्द्रयानको मुख्य उद्देश्य चन्द्रमाको सतहमा पानीको खोजी गर्नु रहेको अन्तरिक्ष अनुसन्धान संगठनको दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।